बाख्रा खोर बनाउनु चाहिँ हेर्थ्यो होला हामी त।
हातमा लाग्यो क्या हो?
हेलो एभ्रिवान, welcome छ भित्र भ्लग्समा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। एकदम म पनि फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज खाना खाइसके पछाडि भ्लग घरबाट स्टार्ट गरिसकेको छु। सो अनि आज चाहिँ जानुपर्ने छ माथिल्लो घरमा। सो के गर्नु जाँदैछु भन्दा चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ हिजो अब ठुलो हावाहुरी चलेको थियो नि त, त्यो हावाहुरी चल्दाखेरि चाहिँ बाख्रा खोर भत्कियो अरे, अनि मलाई चाहिँ खेतला बोलाएको छ। सो म चाहिँ अब माथिल्लो घर अहिले चाहिँ डाइरेक्ट जाँदिनँ, तुम्बा अघि यता आइसकेर उता जाँदै हुनुहुन्छ, तुम्बा यता अगाडि हिँडिसक्नुभयो। म चाहिँ खाना खान अलिक ढिलो भएर अनि खाना खाएर भर्खर ठिक परेँ। सो हामी चाहिँ अब जानुपर्ने हुन्छ बाँसघारीमा। बाँसघारीमा गएर बाँस ढाल्छौँ, त्यहाँदेखि काटेर लगेर माथि जान्छौँ। तपाईँहरूलाई म देखाइहाल्छु बाख्रा खोर कस्तो भएको छ भनेर। अनि त्यहाँदेखि हामी आज बनाउँछौँ। आज अलिक सक्दैनौँ होला, तुम्बा र म मात्रै दुईजना मात्रै छौँ। सो बनाउँदै जाँदाखेरि कति हुन्छ, के कसो हुन्छ, अनि भोलि मात्रै सक्यो भने भोलि बनाउनु पर्ने हुन्छ। अनि हेर्नु हिजोतिरको हावाले यस्तो गरेको छ नि हाम्रोतिरको मकैहरू यी सब तेर्सो पारिदिरहेछ। सो अनि हाम्रो चाहिँ कोलको बोट पनि लडाइदिएको छ। सो म चाहिँ अब हिँड्नुपर्ने हुन्छ। हाम्रो बाँसघारी चाहिँ यतापट्टि छ। हेर्नु हाम्रो चाहिँ कोलको बोट पनि भाँचिदिएको छ हिजोको हावाले यो चाहिँ। सो अनि तपाईँहरूकोतिर चाहिँ कत्रो हावा हुरी चल्यो हिजो। सो अनि यस्तो बेला चाहिँ अलिकति अब जोगिएर बस्नुपर्ने हुन्छ। अब बाटोतिर हिँड्दाखेरि रुखको बोटतिर चाहिँ अब के भन्छ त्यसलाई ओत नलाग्नु होला अब, किनभने रुखहरू भाँचिएर झर्नु सक्छ नि त, अनि डेन्जर हुन्छ। यस्तो बेला अलिकति सचेत नै रहनुपर्ने हुन्छ। म चाहिँ गमबुट लाउँदैछु। अब घोचाहरूले त्यो बाँसको चोकीहरूले घोच्नु सक्छ, त्यही भएर मैले चाहिँ गमबुट लाउँदैछु। आजको मौसम चाहिँ यस्तो छ गाइस। यसो बादलहरू कुदिरहेछ तल तलबाट, खोलाबाट, खोला मुनि मुनिबाट बाफ बनेर आएको होला नि त यो चाहिँ होइन। अघि अलिक एकछिन घाम लाग्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ यस्तो भइरहेको छ धुम्म धुम्म, त कालो कालो बादल बन्छ। आज पनि पानी पर्छ होला। हिजो पनि यस्तो राम्रो भइरहेको थिएन दिन, एक्कासी आयो क्या। त्यहाँदेखि यति ठुलो हावा हुरी आएको थियो नि यतातिर। अब यहीँ माथि जानुपर्ने, जाँदा चाहिँ यो चाहिँ मैले हिजो काटेको बाँस हो। तुम्बाले चाहिँ ढाल्दै हुनुहुन्छ बाँस। अब बाँस पनि खासै छिप्पिएको छैन क्या, अब जेमा पनि बाँसकै बाँसको मात्रै काम हुन्छ, त्यही भएर छिप्पिएको छ कि तुम्बा साह्रै।
कलिलो कलिलो छ हौ, भित्रको त
हाम्रो तुम्बाले बाँस ढाल्दै हुनुहुन्छ यो। अड्किएको होइन। हामीले चाहिँ बाँस पनि ढालिसकेर गेडेर चिरेर यता राखिरहेको छौँ। अब चाहिँ हामी यो बाँस उठाएर लानुपर्ने हुन्छ माथि। कति घाना ढालेको तुम्बा?
छ घाना।
यो चाहिँ 6 घाना बाँसको अहिले चाहिँ चिरेर यसरी राखिरहेको छौँ।
छ घाना छ गाइस।
तुम्बाले चाहिँ बोक्दै हुन्छ। मैले त बाँधेर लग्नु भनेको, हाम्रो तुम्बा खै नमाथि हुन्छ भन्नुहुन्छ। अब म पनि यसरी नै लानुपर्ने हुन्छ। दुईचोटिमा चाहिँ ओसारिसक्छु होला, तर नजिक त नजिकै हो, यहीँ माथि हो बाख्रा खोर चाहिँ। तुम्बा चाहिँ हिँडिसक्नु भयो बोकेर, म पनि त्यसरी नै अँगालोमा बोकेर लानुपर्ने हुन्छ। बाँधेर लगेको भए चाहिँ अलिक धेरै लगिन्थ्यो, तर अब नजिकै हो भनेर त्यही भएर हामीले चाहिँ यसरी नै लानुपर्ने हुन्छ। हामीले चाहिँ ल्याइसक्यौँ, पहिलोचोटि ल्याएको बाँस चाहिँ हालेर थुपारेको छौँ। अब अझै ल्याउनु बाँकी छ, त्यो चाहिँ एकछिनमा ल्याउँछौँ। बाख्रा खोर चाहिँ यहीँ बनाउनु पर्ने। यो बारहरू पनि हिजो सबै भत्केको थियो बा। अनि यतातिर ओडाको टिनहरू चाहिँ कहाँ कहाँ पुऱ्याएको छ भनेर यता माथितिर पुऱ्याइराखिदिएको छ। ए बाख्रा खोर त अनि बिजोगेर छ नि त नि, हौमा मान्छे चढ्ने नहुने खालको छ नि त नि। बाख्रा खोर चाहिँ यस्तो भएको छ, अब यसलाई नै बनाउनु पर्ने हुन्छ। यो चाहिँ निकै टाइम लाग्ने रहेछ, किनभने सबै भत्किएको रहेछ नि त। कुन बार चाहिँ राम्रो छ भन्नु तुम्बाले? यो बार, यो साइड साइडको बार, त्यो साइड साइडको बारले पनि थाम्छ के सालेर। यस्तो बिजोग भएको छ नि हेर्नु न गाई चाहिँ यता पछाडि। यो चाहिँ हिजोको हावाको कमाल है। तल मकैहरू हेर्नु न, पुरा धान नाचेको जस्तै छ, लऱ्याङ बऱ्याङ। त्यो मुनिबाट पनि यस्तो भइसकेको रहेछ। अब यो तल खाँबोहरू पनि सब चेन्ज गरेर यो सब बारहरू चेन्ज गर्नुपर्ने छ। सो तुम्बार मलाई चाहिँ निकै टाइम लाग्छ होला। अब हेर्दै जाउँ कति टाइम लाग्छ। खस्रे बाँस काट्नु आइरहेको छौँ यहाँ त तल। यसलाई भालु बाँस पनि भन्छ। यो चाहिँ अब मल्ली बाँसभन्दा ठुल्ठुलो हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ हामी खाँबोको लागि काट्नु भनेर आइरहेको छौँ। तुम्बाले काट्दै हुनुहुन्छ यता तबलले, तर काट्ने ठाउँ कलिलो जस्तो छ त,
हौ
कलिलो जस्तो छ हेर्दा त। सो अनि बाँस पनि अब मासिसकेको छ नि त। यहाँ चाहिँ पहिले ठुलो ठुलो थियो बाँस, अनि यो बाँसको झ्याङ पनि अलिक मास्नु भनेर नै अनि हामीले निकै मासिसकेको छ अहिले चाहिँ। उठेको हो
कता निस्किन्छ
खै 17 ठाउँमा देख्छ। बादल हेर्नु न, बादल त्यस्तो मजाले कुदिरहेको छ सर। चाहिँ खाँबो पनि काटेर ल्याइसक्यौँ। अब चाहिँ बाख्रा खोर भत्काउनु पर्ने हुन्छ। त्यहाँदेखि भत्काइसकेपछि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। भत्काउँदै हुनुहुन्छ हाम्रो तुम्बाले। खाँबो चाहिँ हामीले यही हो लिएको अहिले खस्रे बाँस भर्खर तल्लोबाट ल्याएको, यो चाहिँ अर्कै बाँस याङबाट। अनि अब यहाँनिर बनाउने, यतापट्टि बस्ने ठाउँ उतापट्टि टाट्ना बनाउने भनेर सल्लाह गरेको छौँ। अब भत्काउनु पऱ्यो फर्स्ट अफ अल। के पिन्दाल होइन त भयो। यस्तो पिन्दालहरू छ नि। यो चाहिँ आफै उक्सेर पहिले रोपेकोबाट उक्सेर यो चाहिँ यत्रो भएर लडेको रहेछ गाइज। यहाँ देख्न सक्नुहुन्छ। आम्मामा, यो सानो पिन्दालो हो त नि, एउटा घरको खाँबो जत्रै छ। अहिले चाहिँ हामीले चाहिँ यति बनाइसकेको छौँ खोर बनाएर। अब चाहिँ बाकल पनि ओछ्याएको छौँ।
गाई
हाम्रो तुम्बाले काटी ठोक्दै हुनुहुन्छ। मुनिबाट चाहिँ बाँसकै राखेको छौँ बोलो, तर अब बाकलमा चाहिँ काँटी ठोक्नुपर्ने हुन्छ, चेप्दाखेरि अब हल्लिने सम्भावना हुन्छ, त्यही भएर तुम्बाले काँटी ठोक्दै हुनुहुन्छ। हाम्रो तुम्बाको देब्रे हात फेरि
करेजी हुन्छ,
करेजी हो,
देब्रे हात करेजी
तर भेट्यो कि छोटो भएर बाकल बाक्लो रहेछ,
भेट्नु पर्ने यतिको त।
एउटा एउटाले हुन्छ होला। मिस्टेकै हान्नुहुन्न नि हाम्रो तुम्बा, यति स्ट्रेट हानिदिनुहुन्छ कि।
मिस्त्री हो नि त हेड
हेटो बाख्रा खोर बनाउनु चाहिँ हेट्यो होला हाम्रो तुम्बा। मल खोर्सिन त कुखुरा कति आएछ आएछ नि यहाँ त फेरि। दुम्से भन्नु कि
नदुम्से कि
ठुलो ठुलो भाले भन्नु कि। सो अनि आज चाहिँ हामी खोर बनाएर सकिएला जस्तो छैन। अब यताउता गाडेर
गाई भोलि मात्रै सकिन्छ गाई।
निकै टाइम लाग्ला जस्तो छ। अनि पहिले चाहिँ यता हुँदो थियो बस्ने ठाउँ, अहिले चाहिँ हामीले यता तेर्सो बनाएको छौँ। अब त्यो तलको खाँबोहरू सबै मक्किसकेको छ। अनि फेरि त्यहाँ अब अलिक लामो पनि धेरै पनि बाँस चाहिने भयो, अनि त्यो भएर यता बनाएको। अब यहाँदेखि यो परसम्म बनाउनु पर्ने हुन्छ।
यस्तो दह्रो भयो त गाई।
डह्रो भयो, घाम पो लाग्थ्यो त अहिले त टिलिली पारेर। अब यो चाहिँ लामो भएको चाहिँ भाइलाई मेसिन ल्याउनु भनेको छ हामीले, अनि भाइले मेसिन दिएपछि यति गेडिदिने हो। त्यत्रो लामो चाहिँ नराख्ने, फेरि टिन माथिको छोटो छ, त्यही भएर यति यतिसम्म चाहिँ गेड्नुपर्ने हुन्छ यसरी सट्ट स्केल। अनि यहाँ पनि काँटीले ठोकिरहेको छौँ, त्यहाँदेखि हामी फाल्टो फेरि काम यता बार्ने
होइन हौ गाई, लामो काटेको छ नि त।
पर्ने काम हुन्छ। हेड काँटी सिधो क्या हो,
यो चाहिँ लामै हुनु पर्ला होइन?
हेड मिस्त्रीको काँटी सिधेको अनुभव।
सिधै छ।
कुन त हो हेड मिस्त्री भएर अब पत्याएँ मैले तुम्बालाई, मिस्टेकै हान्नुहुन्न त नि। हेड मिस्त्री रहेछ अलिक हाम्रो। अस्ति त काँटी ठोक्दाखेरि हातमा बुढी औँलामा ठोकेर बिजोक।
कसको
देब्रे हात चाहिँ लु, मैले देब्रे हात सुरु हुन्छ अरे भनेर सुनेको थिएँ, हो रहेछ। सो अहिले चाहिँ भाइ पनि आइसकेको छ, अनि यो गेड्नु लाउनु भनेको अब गेड्नु पर्ने हुन्छ। मेसिन लिएर आएको छ भाइ चाहिँ।
गाई
यो 4-5वटा बाकली गेड्नु पर्ने छ, यता लामो निस्केको छ नि त, सो त्यही भएर। यतासम्म यति बनाइसकेको छौँ, अब अलिकति बाँकी छ। अनि यतापट्टि बार्नु टाट्न, अनि यता ढोका राख्नुको लागि यता स्पेस राखेको छौँ। यतापट्टि चाहिँ यसरी पोस्ट गाडेर पनि यस्तो लगाएको छौँ।
के छ गाई?
अब हामी चाहिँ बिहान बनाउनु पर्ने हुन्छ होइन तुम्बा?
बिहान बनाउने रको बाँकी काम।
बिहान चाहिँ हामी छिटै सक्छौँ हामीले तुम्बा, बिहान भएर
अब यो बार्नु सकेपछि ढोका बनाउनु लगभग 2.5 घन्टा 3 घन्टामा सकिन्छ।
थोरै छ काम अब चाहिँ। अनि यता जुन बाख्रा बस्ने ठाउँ चाहिँ बनाइसकेको छौँ, यता चाहिँ बाख्रा बस्ने ठाउँ हो गाइज। सो अब हामी चाहिँ बिहान सक्छौँ।
मान्छे बस्ने मान्छे नै
सो आजको लागि चाहिँ यति नै हो, फेरि भोलि भेट्ने। हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। सो फेरि म चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लगमा आइसकेको छु। अनि सो हिजो चाहिँ हामीले बनाउन स्टार्ट गरेको बाख्रा खोर चाहिँ बनाइसकेको छैन। सो म चाहिँ जाँदैछु माथिल्लो घर। अनि आजको मौसम देख्नु सक्नुहुन्छ, कस्तो बबाल लागिरहेछ नि। पर हिमालमा चाहिँ घाम देखिरहेछ, अरू ठाउँ चाहिँ देखिएको छैन। फेरि यहाँनिर चाहिँ हेर्नु कस्तो दामी लागिरहेछ क्या, सेतो पुरा टल्किरहेछ क्या हिमालमा। अनि तल तल चाहिँ बादलको लेयर पुरा यस्तो, जुन यो यतापट्टि पनि हाम्रो साङ खोला छ, यतापट्टि सभा खोला छ। अनि खोला खोलाबाट चाहिँ यस्तो बादल उठेर आउँदैछ। अनि भरेको मौसम चाहिँ कस्तो हुन्छ आज, जस क्लियर हुन्छ होला जस्तो लागिरहेछ मलाई, किनभने उताबाट हिमालमा घाम पनि देखिरहेछ। सो म चाहिँ जाँदैछु, तुम्बाले चाहिँ अघि स्टार्ट गर्नुभएछ। अब थोरै छ काम चाहिँ हाम्रो, त्यहाँदेखि सकेपछि फेरि दिउँसो आफ्नै काम गर्नुपर्ने हुन्छ। सो मकै चाहिँ हाम्रो यतातिर हाम्रो गाउँघरतिर चाहिँ यत्रो यत्रो भइसकेको छ मकैहरू। अस्तिको दिनको हावाले यस्तो भएको छ, सबै यता र उता भएको छ। तर अब यो यतिको छोटो त आफै पनि उठ्छ होला भनेर उठाउनु पर्दैन होला भनेर छोडिदिइरहेको छौँ। अब उठ्नु चाहिँ उठ्छ होला बिस्तारै। उताबाट घाम झुल्किँदैछ। अघि हाम्रो तुम्बाले काम स्टार्ट गर्नुभएछ, यहीँ गर्दै हुनुहुन्छ। सो म पनि आइसकेको छु अब चाहिँ बाख्राखोरमा। तुम्बाले चाहिँ अघि यति बनाइसक्नु भएछ, एकपट्टि झन्डै बारी सक्नु आँट्नु भएछ। कति बजीदेखि गर्नु थाल्नुभएको तुम्बा?
5:30, ए 5 बजी, 5 बजे अलिक नआएछ,
हाम्रो तुम्बा फेरि लास्टै छिटो उठ्नुहुन्छ नि त बिहान। अहिले कति बज्यो?
अहिले चाहिँ 5:30 होला।
5:42 भएछ। अनि हाम्रो तुम्बा काम गर्न थाल्नु भएको झन्डै 1 घन्टा भएछ, म चाहिँ अलिक ढिलो आएछु। सो अब चाहिँ हामी यता बाँडिसकेर टाट्ना बनाउनु पर्ने हुन्छ।
गाइस
मिलाएर लाउनु भयो कि?
खै अब हेरेर यो मिल्दै जाँदा त मिलेर हुन्छ, यो मिल्दैन हौ, कोही ठाउँ यस्तो हुन्छ।
शङ्खसभाको पनि नाम सुन्दा चाहिँ खुसी नै लाग्यो।
गएछ मेरो सङ्खुवासभा भन्ने थियो एउटा, दुईजना गयो भन्दै थियो त अस्ति नै।
सो फाइनल्ली हामीले चाहिँ अब चाहिँ खोर पनि बनाइसकेको छौँ। अब चाहिँ बाख्रा हाल्नुपर्ने हुन्छ।
यो बोका
भाइ र बहिनीले ल्याउँदैछ
पूजा गर्नु लागेको छ पितृले।
तानेर। बाख्रा चाहिँ कतिवटा छ अरे?
बाख्रा सातो
यति हो, दुईवटा मात्रै।
सातवटा नि हौ।
अनि अरू चाहिँ किन नलिएको?
बाख्रा
लगाऊ लगाऊ खोरमा,
आइज।
तुलुवा भित्र हुल्देऊ न खोरमा।
धेरै फापेर हो क्या हो। सो हामीले चाहिँ अनि खोर पनि बनाइसकेको छौँ हिजोदेखि, अहिले बिहान चाहिँ सकेको छौँ बिहानै।
मामी यो फुका
लौ लौ लौ,
बोका कतिवटा छ?
बोका त सबै बोकै बोका।
बोको आइस ल आइस ल,
खोरमा फेरि मासु भात रहेछ आज।
अर्को चाहिँ कताको हौ त्यो ठोक्ने मार्तो के अरे
के चाहिँ उयो तान्नु न तुम्बा,
के अरे जुरुक कपालै छ त यसमा त।
सानो सानो पो धेरै रहेछ त नि।
र ठुलो बोका यी आयो, ठुलो बोका
उसी लगाऊ।
छेरेको थियो क्या ठुलो बोकाले।
छिरे क्या हो, हातमा लाग्यो क्या हो?
ए मसिनो पो रहेछ, माउ बेगारको बच्चाहरू धेरै रहेछ। हौ
बिचरा त्यसको आमा मरिगयो जस्तै लाई।
बिस्तारै गरौँ न।
भोक पो पार्यो त, भोक
अर्को अर्को अर्को
अर्को त तल पुग्यो।
भोक पो पार्यो त।
ए
टोटल चाहिँ कतिवटा?
यताबाट ओ समा समा
भेट पऱ्यो त्यसले।
भेट्छ।
यताले चाङ्दी चाहिँ।
सो फाइनल्ली हामीले चाहिँ खोर पनि बनाइसक्यौँ। सो अब चाहिँ आजको भ्लगबाट चाहिँ म इन्ड गर्नेछु गाइज, भन्दै अर्को भ्लगमा भेट्नेछु।